सम्पूर्णमा नमस्ते हजुर, आज हामी फेरि अर्को भिडियोमा आइसकेका छौँ। हजुरहरू निराश त हुनु भएको छैन नि? मौरी आउँदै आउँदैन भनेर निराश हुनु भएको छैन नि? निराश नहुनुहोस् हजुर, मौरी अवश्य पनि आउँछ। मौरीलाई थोरै मिहिनेत गर्नुपर्छ, तर लगानी भन्ने जिरो गर्नुहोस् है हजुर। लगानी गरेर म धेरै अब 50वटा घार एकैचोटि किनेर झ्याप्पा राख्छु भन्ने पनि नगर्नुहोस्। तपाईँले यो साल 10वटा घार राख्नुभयो भने अर्को साल 10वटा घार राखेर थप्नुहोस्, तपाईँलाई खर्च पनि लाग्दैन, आम्दानी प्रशस्त हुन्छ। त्यसैले गर्दा हामीले यस्ता घारहरू थुप्रै घारहरू बनाइसकेका छौँ, थुप्रै घारहरू बनाइसकेका छौँ। थुप्रै घार बनाएमध्ये 60-70% मौरीहरू आउँछन्, तर 100% सबै घारमा मौरी आउँदैनन्। हजुरले एक घार राख्नुभयो होला, मौरी आएन, ओहो निराश भएँ भन्ने चाहिँ कदापि पनि नलिनु होला। अझै पनि मौरी आउने सम्भावना रहेको छ। अझै पनि वैशाखमा पनि मौरी छुटिन सक्छ। तपाईँसँग एक घार दुई घार भएका मौरीहरू पनि छुट्याउन सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले यस्ता घारहरू, जति तपाईँसँग यस्ता घारहरू छन्, जति घारहरू छन्, त्यस्ता घारहरूलाई तपाईँले प्रत्येक 15 देखि 20 दिनमा सरसफाइ गरेर राख्नुहोस् है। मौरी यही दिन आउँछ भन्ने भन्न सकिँदैन। प्रायः जसो मौरीहरू घर छोडेर हिँड्ने समय भनेको जुन कि जाडोको सिजनमा कि गर्मीको सिजनमा, यी दुईटा सिजनमा हिँड्छ। र दिउँसोको समयमा कुन समय हिँड्छ भने 9 देखि 2-3 बजेसम्म मौरीहरू भाग्छ भन्ने कुराहरू छ, अध्ययनहरूले त्यस्तो देखाउँछ। अब मेरो अनुभवमा के भन्न सक्छु भने यस्ता मुढे घार मैले थुप्रै बनाइसकेको छु, हजुरले देख्नु भएको छ। धेरै घारमा मौरीहरू पनि आइसकेका छन्, मौरीहरू आएर बसिसकेका छन्। तर म चाहिँ मौरीमै काम गरेको पनि लामै समय भइसक्यो। मेरा लामा पुस्ता भन्नाले हजुरबुवा जस्तो पुस्ताले समेत बुवा पुस्ता र मेरो पुस्ता आइसक्दा पनि मौरीहरू पालन गरेको मान्छेले त पनि अहिलेसम्म निराश हुनु परेन। त्योदेखि समयदेखि अहिलेसम्म मौरी पालेको त मौरी नै मौरी घरभरि हुन पर्ने हो। तर केही समय ग्याप भयो र त्यसपछि फेरि हजुरबुवाले धेरै घार मौरीहरू पाल्नुभयो। फेरि मैले यो केही वर्षदेखि मैले यस्तो सुरु गरिरहेको छु। अहिले आधुनिक घार पनि ल्याएको छु, मुढे घार पनि ल्याएको छु। तपाईँले पनि तपाईँसँग जे छ, मुढे घार छ भने मुढे घार, होइन आधुनिक घार छ भने आधुनिक घार, तपाईँसँग जे जस्तो घारहरू छन् ती घारलाई के गर्नु, अवश्य पनि सरसफाइ गर्नुहोस्। जहाँ छन् त्यस्ता यस्ता घारहरू बनाउन मिल्ने काठहरू घारहरू बनाउनुहोस्। 10वटा, 12वटा, 15वटा, एउटा, दुईवटा जति सक्नुहुन्छ तपाईँले के गर्नुहोस्, त्यस्ता घारहरू ल्याएर राख्नुहोस्। अब त्यस्तो घारहरू हामीले ल्याएर राख्न सक्यौँ भनेदेखि र यस्तै यो दुवैपट्टि साइडमा सरसफाइ गर्नुहोस्, यसरी मजाले सरसफाइ गर्नुहोस्, लगायत विभिन्न कार्यहरू गर्नुहोस्, जसले गर्दा मौरीहरूलाई आउनका लागि आकर्षण गर्ने कुराको असाध्यै धेरै सम्भावना रहन्छ। यस्तै हामीले एउटै रुखमा 5वटा यस्ता घारहरू बनाएका थियौँ, एउटै रुखमा। त्यो घारमध्ये एउटै रुखमा बनाएका 3वटा घारमा आइसके, दुईटा घारमा अझै पनि हामी सरसफाइ गरिरहेका छौँ, राखिरहेका छौँ। अब तपाईँले गरेकामा मैले गरेँ भन्दा पनि धेरै आउन पनि सक्छ, थोरै आउन पनि सक्छ। अब कसकोमा चान्स बढी हुन्छ भन्ने कुरा भन्न सकिँदैन। मैले धेरै मिहिनेत गरेको छु भने मेरामा पनि आउन सक्छ, होइन मैले कम मिहिनेत गरेको छु भनेदेखि मेरामा पनि आउन सक्छ। त्यसैले गर्दा हामीले जहिले पनि निराश हुने होइन, आशावादी रहनुहोस्। अझ मौरी पाल्ने किसानहरूले त खर्च बिनाको आम्दानी हो र मैले मिहिनेत गर्छु, मेरो समय पनि अनावश्यक ढङ्गमा तपाईँले दिनभरि खर्च गर्नुपर्ने पनि होइन, महिनाभरि खर्च गर्नुपर्ने पनि होइन। त्यसैले गर्दा जति समय खर्च भएको छ त्यो समय सीमित समय र छोटो समय खर्च भएको छ, त्यसमा साह्रै लगानी पनि गर्नु भएको छैन भन्ने चाहिँ मलाई विश्वस्त छु। अब तपाईँले हरेक क्षेत्रमा मौरीहरू पाल्दा, मौरीहरूलाई व्यवसाय ढङ्गले काम गर्दा तिनीहरू बस्ने ठाउँको अनुकूल वातावरण चाहिँ तपाईँले मिलाउनुपर्छ है हजुर। यदि तिनीहरू बस्नका लागि हरेक कुराको आकर्षण गर्ने कुराहरू लगायतका कुराहरू हामीले धेरै भनिसकेका छौँ। अघिल्लो भिडियोहरूमा धेरै भिडियोहरू छन्, हजुरले धेरै भिडियो मन पराइदिनु भएको छ।
केही न केही त्यसभित्र गुदी छ त हजुरहरूले मन पराइराख्नु भएको छ। यदि त्यसभित्र गुदी थिएन भने हजुरहरूले मन पराउनु हुँदैन थियो होला, मन पराइदिनु भएको छ, असाध्यै धेरै खुसी लाग्छ। मैले केही दिन अगाडि 2-3 घार आएका मौरीहरूको भिडियो पनि हजुरलाई प्रस्तुत गरिसकेको छु, देखाइसकेको छु। मौरीहरू आउँछ हजुर, कहिले लामो समय लाग्न सक्छ, यसमा 6 महिना लाग्न सक्छ, 1 वर्ष लाग्न सक्छ, 2 महिना लाग्न सक्छ, 5 दिन लाग्न सक्छ, तपाईँले राख्ने बित्तिकै पनि आउन सक्छ, तर आउन चाहिँ आउँछ। तपाईँले मिहिनेत गरेको फल चाहिँ अवश्य पनि आउँछ। अब यस्तो घारहरू हामीसँग थुप्रै घारहरू छन्, यसलाई हामीले मजाले सरसफाइ गर्छौँ, मजाले यसलाई आउन सक्ने वातावरणहरू अनुकूल कुराहरू राख्छौँ, जसले गर्दा मौरीहरू चाहिँ आइरहेका हुन्छन्। अब हामीले मौरीलाई मनपर्ने कुराहरू के हो त भनेर पनि भनिसकेका छौँ। मौरीलाई धेरै मात्रामा मनपर्ने कुराहरू भनेको टुनीको काठमा अवश्य पनि मन पराउँछ। टुनीको काठको यस्ता मुढाहरू बनाउने सम्भावना त कम रहन्छ। हजुरहरूले यस्ता घारहरूलाई चाहिँ उसलाई आकर्षण गर्ने कुराहरू, मह लगायतका कुराहरूलाई र यसमा मौरी बसेको हो भन्ने कुराहरूको ठम्मै गर्नका लागि हामीले महको लेपहरू पनि लगाउन सक्छौँ यस्ता काठहरूमा। तर टुनीको काठमा चाहिँ तपाईँले त्यस्तो गर्न पर्दैन, उनीहरू अवश्य पनि आउँछ आफै। टुनीका काठकै बनाउनुहोस्। हामीले पनि टुनीको काठ कस्तो हुन्छ, कहाँ पाइन्छ भन्ने कुराहरू पनि देखाइसकेका छौँ। आगामी दिनमा त्यस्ता कुराहरू पनि हामी भिडियोहरू देखाउँदै जानेछौँ। तपाईँले टुनीको काठको फ्रेम बनाउनुहोस् र मसिना मसिना खालका फल्याकहरू पनि त्यसको बनाउन सक्ने काठहरू हुनसक्छ, त्यसको पनि फल्याकहरू बनाएर हामी घारहरू पनि बनाउन सक्छौँ, बनाउँछौँ। र यो चाहिँ हामीले यसको टुनीको काठकै बनाउने सम्भावना नरहे पनि टुनीको काठमा मात्रै बस्छ भन्ने कुरा पनि होइन, जुनसुकै काठमा पनि बस्न सक्छ। तर बढी मनपर्ने कुरा तपाईँले खाइरहेको कुराहरू मध्ये पनि एउटा महत्त्वपूर्ण कुराहरू हुनसक्छ नि, राम्रो कुराहरू हुनसक्छ नि। हो त्यस्तै गरी यसको पनि उसलाई मनपर्ने कुराहरू चाहिँ अवश्य पनि हुन्छ। त्यसैले गर्दा तपाईँले पनि उसलाई मनपर्ने कुराहरूको वातावरण चाहिँ मिलाइदिनुहोस् है हजुर। अब सँगसँगै हामीले अन्य कुराहरू पनि भन्नुपर्छ र देखाउन पर्छ हजुरलाई यो भिडियो मार्फत। यो हामीसँग भएको काठको यो हामीले यो बनाउनलाई तयार पारेर राखिसकेका थियौँ। सँगसँगै पानीले फेरि भिजाएको छ यसलाई र हामी यसलाई सुक्खा बनाउँछौँ र भित्री भाग र बाहिर भाग दुवै भाग हामी सरसफाइ गर्छौँ मजाले। यहाँ देख्न सक्नुहुन्छ हजुरले, यी दुवै भागमा हामी मजाले सरसफाइ गर्छौँ र यसलाई पानीले मजाले भिजाएको छ। अब केही छैन, हामीले अब फेरि पनि हामीले सरसफाइ गर्ने बेला भएको थियो। मौरी राखेको 1-2 हप्ता भएको थियो, आएका थिएनन् यसमा र अरू घारमा भने आइरहेका छन्, यसमा आएको छैन। हामी अझै पनि यसलाई मिहिनेत गर्न भन्ने छोड्दैनौँ। हजुरले पनि मिहिनेत गर्न चाहिँ अवश्य पनि नछोड्नु होला। मिहिनेत गर्न छोडियो भने, काम गर्न छोडियो भने त कहाँबाट हुन्छ हजुर? तपाईँले मिहिनेत गर्नुहोस्, अवश्य पनि आउँछ। हामीले मौरी पालन गरेको लामो समयको अनुभव पनि हजुरलाई मैले बताइसकेको छु। कम्तीमा पनि हजुरबा पुस्तादेखिको अहिलेसम्म म पनि यो पेसामा गरिरहेको छु, गर्दैछु, अझै पनि मिहिनेत गरिरहेको छु। अब चाहिँ म व्यवसाय ढङ्गले पो गर्नुपर्छ कि भन्ने पनि सोचमा छु। केही घारहरू मौरीहरू थिए, त्यो सँगसँगै अब हामीले व्यवसाय ढङ्गले गर्न सक्यौँ भने चाहिँ हामीले लाभ पनि लिन सक्छौँ। अब व्यवसाय ढङ्गले गर्नुपर्छ भन्दैमा समय नै लामो समय, सबै समय त्यसमा सदुपयोग गर्नुपर्छ भन्ने होइन। तपाईँले अरू विभिन्न कार्यहरू गर्दै, विभिन्न कामहरू गर्दै पनि यो काम गर्न सक्नुहुन्छ। यो काम गर्न सकियो भनेदेखि एक्स्ट्रा कमाइ यताबाट फाइदा हुने भयो हामीलाई, थोरै मिहिनेतमा पनि फाइदा हुने भयो र अर्को तपाईँले दुई तर्फैबाट काम गर्नुपर्छ। मौरीको व्यवसाय ढङ्गले काम गरेदेखि पनि तपाईँलाई केही वर्ष लाग्न सक्छ। सुरुमा त्यसलाई अनुभव कमाउन थोरै थोरै घारहरू राख्नुपर्छ। हाम्रो जस्तै थोरै थोरै घारहरू राख्दै राख्दै तपाईँले लामो अनुभव बटुल्न सक्नु भइसकेपछि मात्रै तपाईँले यसको बारेमा चाहिँ अलिकति ज्ञान हुन्छ, तपाईँलाई त्यसको अनुभव हुन्छ। र त्यसैले गर्दा तपाईँले पनि यो ढङ्गबाट काम गरिरहनु भएको छ र गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वस्त छ। त्यसै गरी हामीले मौरीकैमा मात्रै विषयमा हामीले यो च्यानलबाट जानकारी दिएका छैनौँ, हजुरलाई हरेक विषयको त्यहाँ जानकारी दिइरहेका छौँ। एउटा मात्रै विषयबाट पोख्त हुन सक्छ र गरेको सबै काम पूर्णता हुन्छ एउटै कामबाट भन्ने पनि छैन। हामी मौरी पनि गरिरहेका छौँ, 10-12 घारभन्दा बेसी घारहरू मौरी हाम्रो प्रशस्त छन्। हामी छुट्याउँछौँ, त्यसमा राख्छौँ, हामी त्यसबाट पनि खानाका लागि पर्याप्त मात्रामा मह पुर्याइरहेका छौँ र केही मात्रामा बेच्नका लागि नै बनाइरहेका छौँ। अब चाहिँ व्यवसाय ढङ्गले गर्ने थप कामहरू पनि गर्ने, 1 घन्टा काम गर्थ्यौँ भने त्यसमा थप 2 घन्टा, थप 3 घन्टा पनि काम गर्ने, मिहिनेत गर्ने र अन्य कामहरू पनि गर्ने। र यो च्यानलबाट हामीले दिइरहेका कुराहरू हरेक कुराहरू फरक कुराहरू पनि छन्, जसले गर्दा तपाईँको सानो व्यवहारलाई ठुलो उकास्नका लागि, ठुलो सानो कमाइबाट ठुलो कमाइ पनि उकास्नका लागि ठुलो भूमिका खेल्न सक्छ। त्यसैले गर्दा तपाईँले पनि यो ढङ्गबाट काम गर्नुहोस्, अवश्य पनि तपाईँलाई फाइदा हुन सक्छ, मलाई फाइदा हुन सक्छ, तपाईँलाई फाइदा हुनु, मलाई फाइदा हुनु, मलाई फाइदा हुनु, तपाईँको लागि फाइदा हुनु। त्यही भएर हामी हरेक विषयको ज्ञानहरू दिइरहेका छौँ, मौरीको विषयमा विशेष ज्ञानहरू दिइरहेका छौँ। अझ पनि सेराना जातका मौरीहरू पाल्ने, गाउँघरमा पाल्ने, थोरै आम्दानी भएहरूका लागि र थोरै लगानी गरेर थोरै काम गरेर पनि फाइदा लिन सकिने उपायका बारेमा हामी जानकारी दिइरहेका छौँ। त्यसैले गर्दा हजुरहरूलाई पनि यो च्यानलबाट अवश्य पनि फाइदा पुग्न सक्छ र तपाईँले पनि 2-4 घार मौरीहरू अवश्य पनि यस्ता मुडे घार राख्नुहोस्, खोपे घार बनाउनुहोस्, सक्नुहुन्छ भने उन्नत घारै ल्याउनुहोस्। तर त्यसमा लगानी तपाईँले हाल्न पर्न सक्छ, अलिकति गाह्रो हुन्छ। 2-4 घार 5 घार यस्ता मौरी बनाइसकेपछि त्यो घार ल्याएर तपाईँले छुट्याएर पनि मौरी राख्न सक्ने भएकाले गर्दा तपाईँले त्यो ढङ्गबाट काम गर्नुहोस् भन्दै हामी बिदा हुनुपर्छ। आगामी दिनमा यस्तै तपाईँलाई महत्त्वपूर्ण र यस्तै मौरी सम्बन्धी कुन ढङ्गबाट मौरी आउँछ, कुन ढङ्गबाट मौरीहरू बस्नका लागि अनुकूल हुन्छ भन्ने कुरा हामी जानकारी दिँदै जानेछौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।